हेलिकप्टरमा धेरै पटक मन्त्रीहरूसँग र ठुल्ठुला उद्योगी व्यापारीहरूसँग चढेर हिँड्यो, कार्यक्रम गरियो, रमाइलो गरियो। फर्केर आएपछि एयरपोर्टमा छोडेर जाने खालका कुराहरू पनि भए। अनि हेलिकप्टर चढेर जाने एउटा कलाकारले घरमा आउँदा रित्तो हात, ठुला ठुला फ्यानहरू मेरा छन् जो आफ्नो क्षेत्रमा दिग्गज छन्। दीपक राज गिरी मेरो फ्यान हुनुहुन्छ। नेताहरूको कुरा गर्दा प्रचण्ड मेरो सबभन्दा नजिकको फ्यान हुनुहुन्छ। उहाँसँग पर देख्यो भने नि आँखा जुझ्ने बित्तिकै हाँसिदिनुहुन्छ, त्योभन्दा बढी मलाई के चाहियो? माग्यो भने अलिअलि पैसा पनि दिनुहुन्छ। नेपाली जनता बुझ्न चाहन्छन् आजको दिनमा, टेल्नुहोस्, टेलिदिनुहोस्, why are you coming फुत्त in Nepal? Smart TV जान्दछ आजको दिनमा, स्पष्ट क्लियर कट जनता जान्न चाहन्छन्। किपरले रोक्छ आजको दिनमा? किपरले खाजा खान गएको बेला पर्यो भने छ नि गोल धेरै हुने सम्भावना छ। रबि लामिछाने एकदमै आदरणीय, सम्माननीय र नेपाली जनताका लागि एउटा भगवान बराबरको मान्छे अहिले हुनुहुन्छ। नमस्कार, सिधा कुरा जनतासँग हेर्नको निम्ति टेलिभिजन सेट अगाडि बसे जनताले नै भोट दिएर जिताएर पठाएका जनप्रतिनिधिहरू जनसरोकारप्रति गैर जिम्मेवार छन् भन्ने कुरा त हामी सबैलाई थाहा हुँदै आएको कुरा हो। नेपालको राजनीतिक बेइमानीको यो श्रृङ्खला कहिलेसम्म चलि नै रहने हो? आउनुहोस्, यी र यस्तै विषयमा कुराकानी गरौँ। जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
नेपालले फुटबल खेल्ने वातावरण सिर्जना नभएदेखि नाक काटिएकै बराबर हो। त्यसो हुँदाखेरि जसले फुटबलमा जित्छ त्यसलाई गोली ठोक्नुपर्छ भन्ने खालको कुराहरू हो।
गाडी पनि हावाबाटै चल्न थालेको छ। जहिलेदेखि म प्रधानमन्त्री भएँ, गाडी केबाट चल्छ भन्दा भन्छन् एसिलेटरबाट चल्छ, इन्जिनबाट चल्छ। गाडी वास्तवमा टायरबाट चल्छ र टायरभित्र हावा भरिएको हुन्छ।
मोटर त म 46 लाखको गाडी चढ्छु। 8 पास गरो हलो छोडो, 10 पास गरो गाउँ छोडो, डिग्री पास मऱ्यो आस, छिरो खाडी चलायो गाडी, लोग्ने उता विदेशको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा, छैन थाहा पत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता। कि त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरू अब एकदमसँगले कार्यक्रम हेर्ने हो र लाइक गर्ने हो।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
नमस्कार, स्मार्ट टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। सधैँ झैँ आज पनि स्मार्ट टिभीमा एउटा रमाइलो कुराकानी लिएर उपस्थित भएको छु म प्रकाश विष्ट। मेरो साथमा आज हुनुहुन्छ 200 भन्दा बढी क्यारिकेचर गर्नुहुन्छ, भद्रगोलमा रक्षाको भाइ, एकदमैको क्यारेक्टरमा एकदमै चर्चित हुनुभएको छ। He is none other than Subodh Gautam. स्वागत छ सुबोध दाई।
धेरै धेरै धन्यवाद छ भाइ। ताप्लेजुङको चिसोमा कठेङ्ग्रिएको मान्छे चान्चुने होइन, त्यो कारणले गर्दाखेरि प्रस्तुति पनि राम्रै छ। यो स्मार्ट टिभी हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्णलाई मेरो नमस्कार छ। क्यामेरा नहल्लाइकन खिच्नु है,
दाई, वर्ल्ड कप लागिरहेछ होइन, वर्ल्ड कपको फिभरले तपाईँको अहिलेको कामकाजमा चाहिँ कतिको ह्याम्पर गरिरहेछ?
ह्याम्पर भएको छैन। हामीलाई त कुनै विषयवस्तु पायो भने मसला जस्तै हो। त्यो कारणले गर्दा विश्वकपकै बारेमा हामीले हाम्रा सिर्जनाहरूलाई, हामीले हाम्रा कलाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, त्यसैलाई हामीले विषयवस्तु बनाउनुपर्छ।
यो लामो समयको कलाकारितामा होइन, सुरुमा ओखलढुङ्गाबाट काठमाडौँ आएपछिको थोरै सङ्घर्ष, गाह्रो त्यो समयको के थियो एकदमै सम्झिन चाहने चाहिँ?
त्यस्तो गाह्रो समस्या मैले बताउने बेला पनि भएको छैन जस्तो लाग्छ, किनभने 20औँ 30औँ वर्षदेखि कलाकारिता गरि नै राख्ने र यही क्षेत्रमा टिकिराख्ने मान्छेहरू धेरैजना हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि मैले फुइलाउने बेला भएको छैन। तैपनि आफ्ना सारा गाह्रा अप्ठ्यारा त हुन्छन्। अहिले पनि म सजिलो बाटो हिँडिरहेको छैन, अहिले पनि अप्ठ्यारोमै छु र सङ्घर्षकै पिरियडमा छु। म आफ्नो कलाकारिता गरि नै राखेको छु। काठमाडौँबाट के अरे ओखलढुङ्गाबाट काठमाडौँ आएर मैले कलाकारिता गरिराखेको अब 10 वर्ष पुरा भएको छ।
यो 10 वर्षको दौरानमा होइन दाइ, थुप्रै स्टेज सोहरू भए होइन, लाखौँ भ्युज छ युट्युबमा पनि होइन, थुप्रै नेताहरूको क्यारिकेचर गर्नुभएको छ होइन, तपाईँको मार्फतले धेरै जनताहरू आउँछन् भन्ने उद्देश्यले लगिन्छ, तर उहाँहरूकै आवाजमा उहाँहरूकोलाई व्यङ्ग्य गरिराख्दाखेरि त्यहाँ त हाँसिराख्नु भएको हुन्छ। ब्याक स्टेजमा चाहिँ कुनै एउटा अनुभव छ यस्तो, आज त एकदम बढी नै पेल्यौँ नि भन्ने खालको?
त्यस्तो अनुभव छैन। स्टेज सोहरू मैले हजारभन्दा बढी स्टेज सो गरेँ यो 10 वर्षको बिचमा। पूर्व मेचीदेखि महाकालीसम्म, मेची र महाकालीको बिचमा रहेका 61 जिल्लामा मैले आफ्नो प्रस्तुति देखाएको छु। विदेशको कुरा गर्दाखेरि अस्ट्रेलियाका विभिन्न सहरहरूमा र भारतका 3-4वटा ठाउँहरूमा मैले आफ्नो प्रस्तुति देखाएको छु। अगाडि मान्छे हुँदाहुँदै उसको नक्कल गर्ने, आवाजको नक्कल गर्ने, हाउभाउको नक्कल गर्ने मेरो यो विशेषता हो। प्रधानमन्त्रीज्यूहरू अथवा अरू कोही खास मान्छेहरू अगाडि हुँदाहुँदै उहाँको नक्कल गर्ने गरेको पनि छु। समस्या र 10 वर्षको बिचमा भएका अप्ठ्याराहरू र सङ्घर्षका कुरा गर्दाखेरि हेलिकप्टरमा धेरै पटक मन्त्रीहरूसँग र ठुल्ठुला उद्योगी व्यापारीहरूसँग चढेर हिँड्यो, कार्यक्रम गरियो, रमाइलो गरियो, फर्केर आएपछि एयरपोर्टमा छोडेर जाने खालका कुराहरू पनि भए। त्यो हुँदाखेरि घरमा गोलमिडा लिएर जाँदाखेरि गोलमिडा लिएर जान नसक्दा, तरकारी किन्न नसक्दाका समस्या छन् होइन। अनि हेलिकप्टर चढेर जाने एउटा कलाकारले घरमा आउँदा रित्तो हात आउने हो त भन्ने प्रश्न आउँछ। अब म के भन्छु त्यति बेला, पैसाको कुरा गऱ्यो भने हेलिकप्टरको भाडा माग्ला, त्यो भाडा दिने मसँग पैसा छैन, त्यसैले यसैमा चित्त बुझाउनुपर्छ भन्ने तरिकाको मेरो कुराहरू छ। त्यसरी माइन्ड मलाई अहिलेसम्म कसैले पनि गरेका छैनन्। तैँले यस्तो नक्कल गरिनस्, गरिस्, यो मिलाइनस्, यस्तो मैले भनेको थिएन, तेरो जीवन त भएन, तैँले मलाई उडाउन पाउँदैनस् भन्ने खालका प्रश्नहरू आएको छैन।
दाइ त्यो अब कलाकारितामै कुरा आयो, गोलभेडा लान नसकेको कुराहरू होइन, हेलिकप्टर चढेर आएको एकजना कलाकार फेरि गोलभेडा यो साँच्चै नै कति गाह्रो छ कलाकारितामा लागेर होइन आफ्नो जीवनचर्या चलाउनलाई।
यो सत्य होइन कि कलाकारितामा लाग्ने मान्छेलाई मात्रै गाह्रो छ, अरू क्षेत्रमा लाग्नेलाई गाह्रो छैन? मेरो प्रश्न त्यो छ। सबै अन्तर्वार्ताहरू हामी हेर्छौँ, प्रायः सबै कलाकारहरूको कलाकारिता क्षेत्रको समस्या के छ, अप्ठ्यारो के छ भनेर सोधिन्छ। त्यसको मात्रै समस्या छ त? छैन नि त। प्रत्येक मान्छेहरूलाई समस्या छ। 8 पास गरो हलो छोडो, 10 पास गरो गाउँ छोडो, डिग्री पास मऱ्यो आस, छिरो खाडी चलायो गाडी, लोग्ने उता विदेशको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा, छैन थाहा पत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता, मैले भनेको छु। र यो छक्का पन्जा फिल्मको पुरा स्टोरी पनि लगभग यति नै हो, मैले खुम्चाएर भनेको छु। देशको समाजको अहिलेको धरातलीय यथार्थको कुरा यो हो। त्यस कारणले गर्दाखेरि मेरो मात्रै समस्या छैन, म कलाकारको मात्रै समस्या छैन, अरू कलाकारको पनि समस्या छ, अरू क्षेत्रमा काम गर्ने मान्छेहरूको पनि समस्या छ। त्यो त्यसरी बुझ्नुपर्छ।
यो 10 वर्ष कलाकारिता गरिराख्दाखेरि तपाईँले पाउनुभएको चाहिँ के त?
10 वर्षको बिचमा मैले पाएँ दर्शकको माया, प्रोत्साहन पाएँ, उत्साह पाएँ। अहिले भर्खरै पनि त्यहाँनिर एकजना भाइले एदुमे दाई भनेर भन्दा मलाई खुबै खुसी लाग्यो नि त। एदुमेलाई हेर्ने मान्छेहरू छन्, ए हजुर सानो हजुरलाई हेर्ने मान्छेहरू छन्, त्यसै गरी अरू अरू क्यारेक्टरहरू मैले जे जति गरेँ। सुरुमा म पर्दामा आउन चाहन्न थिएँ, क्यामेरामा मेरो ज्ञान थिएन, कहाँनिर सर्ट कहाँनिर कट थाहा थिएन, त्यो कारणले गर्दाखेरि म जान मानिनँ। काठमाडौँमा आइसकेपछि म आफ्नै स्टेज सोहरूमा काम गरिराखेको मान्छे, अनि हर्के हलदारमा विष्णु सापकोटाले मलाई खेल्न अनुरोध गर्नुभयो। मैले भने मानिनँ। मैले, दाइ म त जान्दिनँ, अब यो नजानेको पेसा कसरी गर्ने, होइन म सिकाउँछु, तपाईँलाई के समस्या हुन्छ यस्तो गर्ने मान्छे भन्नुभयो। त्यहाँनिर मैले 2-4 सिन त्यहाँनिर गरेँ, 2-4 एपिसोड गरेँ। सुरुमा 9 एपिसोडदेखि भर्खर सुरु भएको थियो, अनि त्यहाँदेखि सुरु गरेँ। पछि नयाँ बन्यो, समयले अन्तै लग्यो, समय परिस्थिति परिवर्तन हुँदै गयो। मैले डिठा साहबमा काम गरेँ 1.5 वर्ष जति। त्यहाँ लामो समय काम गरेको हुनाले गर्दाखेरि त्यहाँबाट मैले चर्चा नकमाए पनि, त्यहाँबाट मैले क्यारेक्टर इस्टाब्लिस गर्न नसके पनि त्यहाँनिर मैले चाहिँ टेक्निकल पाटो मैले बुझेँ, क्यामेरासँग कसरी फेमिलियर हुनुपर्छ भन्ने कुरो त्यहाँबाट मैले जानेँ। मैले पाएको भनेको कुरा मैले भन्दैछु है। त्यसपछि अब अहिलेसम्म आउँदाखेरि मैले धेरैजना फ्यानहरू पाएँ। धेरैजना फ्यानमध्ये पब्लिक फिगर जसले चिनेका मान्छेहरू पनि, सबैले चिन्न सक्ने मान्छेहरूमा ठुला ठुला फ्यानहरू मेरा छन् जो आफ्नो क्षेत्रमा दिग्गज छन्। दीपक राज गिरी मेरो फ्यान हुनुहुन्छ, मेरो कलाको फ्यान हुनुहुन्छ। उहाँलाई झलनाथ खनालको क्यारिकेचर एकदमै मनपर्छ मैले गरेको। उहाँ जस्तो मान्छे मेरो फ्यान पाउनु नै मेरो सबैभन्दा ठुलो कुरा हो। जितु नेपाल, उहाँ पनि मेरो फ्यान हुनुहुन्छ, तपाईँको एकदम मनपर्छ भन्नुहुन्छ। सीताराम कटेल धुर्मुस एकचोटि सुनाउन भन्नुहुन्छ, समय रह्यो भनेदेखि। फेरि भन्छ नयाँ केही छ, तपाईँले अर्को के सुनाउनुहुन्छ भन्नुहुन्छ, सुनाउँछु, त्यो मौका पाएको छु। नेताहरूको कुरा गर्दा प्रचण्ड मेरो सबभन्दा नजिकको फ्यान हुनुहुन्छ। उहाँसँग पर देख्यो भने नि आँखा जुझ्ने बित्तिकै हाँसिदिनुहुन्छ, त्योभन्दा बढी मलाई के चाहियो।
माग्यो भने अलिअलि पैसा पनि दिनुहुन्छ।
कतिको माग्नुभयो? पहिला त धेरै हिँड्नुभयो होइन स्टेज सो हुँदै।
स्टेज सोमा मात्रै होइन, म त राजनीतिक आन्दोलनमा पनि लागेको मान्छे हुँ, पार्टीमा पनि म हिँडेको मान्छे हुँ। त्यो कारणले गर्दाखेरि उहाँसँग त मेरो व्यक्तिगत सम्बन्ध पनि छ। पैसा पाउने कुरा स्टेजका कति आउँछन् जान्छन्, हातको मैलो सुनको थैलो, के गर्छ धनले, साग र सिस्नो खाएर बस्नु आनन्दी मनले, मानिस ठुलो गिदीले हुन्छ लादीले हुँदैन। त्यो कारणले गर्दाखेरि
यो लाइन चाहिँ कसरी थप्नुभयो दाइ? मानिस ठुलो गिदीले हुन्छ लादीले हुन्छ,
गिदीले हुन्छ लादीले हुँदैन।
कसरी आयो दाइ यो लाइन चाहिँ?
यो अन the spot आउँछ मेरो विशेष त। कतिपय कुरा अरूले भनेको सुनेर भनिन्छन्, ती कुराहरूलाई साभार गरिन्छन्, फलानाले भनेको भनिन्छन्, र कतिपय कुराहरूलाई विषयवस्तुसँग जोडेर भन्ने कुराहरू हुन्छ। मैले 10 वर्षको बिचमा पाएको भनेको यस्तै फ्यानहरू मैले पाएँ, जो आफ्नो क्षेत्रमा एकदम सिद्धहस्त हुनुहुन्छ, पुरानो हुनुहुन्छ र पनि मलाई माया गर्नुहुन्छ, मलाई प्रशंसा गर्नुहुन्छ, मेरो कलाको सम्मान गरिदिनुहुन्छ, त्यही नै मैले पाएको कुरा हो।
अब यही थोरै विषयमा दीपक राज गिरी तपाईँको फ्यान, झलनाथ खनालको एकदम क्यारिकेचर मनपर्ने उहाँलाई होइन, छक्का पन्जा हेरिसकेपछि झलनाथ खनालले चाहिँ दीपक राज गिरीलाई के भन्नु होला अलिकति क्यारेक्टरमा?
छक्का पन्जाको कुरा गर्दाखेरि छक्का पन्जा गर्ने मान्छेहरू धेरैजना छन्, धेरै नै छक्का पन्जा भएको छ। नेपालको राजनीति 2007 सालदेखिको इतिहास तपाईँले अध्ययन गर्नुभयो भने अहिलेसम्म पनि छक्का पन्जा नै भइरहेको छ। नेपालका प्रधानमन्त्री हुने बित्तिकै कि दक्षिणतिर जानुपर्ने, कि त उत्तरतिर जानुपर्ने, कि त उत्तर र दक्षिण दुवैतिर जानुपर्ने। कारण के हो? यहाँभित्र छक्का पन्जा चलिरहेको छ, यहाँ तिर्की र चौका चलिरहेको छैन, यहाँ छक्का पन्जा नै चलिरहेको छ। त्यसो हुँदाखेरि तपाईँले बनाउनु भएको फिल्म देशको यथार्थ घटनासँग आधारित रहेको हुनाले गर्दा एकदमै राम्रो थियो। मैले पनि फिल्म हेरेँ, सुपर्ब छ। अर्को पटक फेरि यस्तै फिल्म हेर्न पाइयोस्।
दीपक राज दाईको चाहिँ के आन्सर हुन्छ होला यसमा?
उहाँको के एन्सर हुन्छ भन्ने कुरो म चाहिँ कस्तो कलाकार कस्तो मान्छे भन्दाखेरि सक्छु नसक्ने होइन, थोरै तिन अलिअलि मिलाउनु नै सक्छु, तर म कोसिस किन गर्दिनँ भने म अलिकति परिष्कृतै दिनुपर्छ नि त, थोरै फिनिसिङ पनि दिनुपर्छ नि त। 10 वर्ष भयो भनेर खोकेको छ अनि फेरि मिलाएन, ए सुरु गरेर छोडिदियो भनेदेखि गाह्रो हुन्छ। केही समय पर्खिनुहोस्, म उहाँको आवाज अलिकति राम्रै तरिकाले निकाल्ने प्रयत्नमा छु। हाँस्ने घरमा मैले 62वटा आवाज सङ्कलन गरेको थिएँ, अब 35वटा थपेपछि कति हुन्छ? 38वटा थपेपछि 100 हुन्छ। त्यसपछि अर्को 100 फेरि बिस्तारै आउँछ अनि बढ्दै जान्छ। विषयवस्तुसँग जोडेर मेरा चाहिँ प्रस्तुतिहरू अगाडि बढ्नेछन्।
दाइ अब अलिकति पत्रकारिता क्षेत्रका दिग्गज व्यक्तित्वहरू ऋषि धमला बसेर फुटबल हेरिराख्नु भएको थियो भने कस्तो खालको माहौल हुन्छ त्यहाँ भन्ने
पानी पर्न थाल्यो, अब कति बेर बोल्ने हो होइन। ऋषि धमलाज्यूको चाहिँ मैले डोनाल्ड ट्रम्प गर्नुभएको थियो मनोज दाईले अघिल्लो साल गाई जात्रामा, अनि म ऋषि धमलाको भूमिकामा। नेपाली जनता बुझ्न चाहन्छन् आजको दिनमा, टेल्नुहोस्, टेलिदिनुहोस्, why are you coming फुत इन नेपाल? उहाँले भन्नुहुन्छ टेल्नुहोस्, टेलिदिनुहोस्, यो टेलिदिनुहोस् ल उता ठेलिदिनुहोस्, त्यो खालको थियो उहाँको भनेको त्यही हो। छ नि आजको दिनमा नेपाली जनता फुटबल हेरिराखेका छन्, बताइदिनुहोस् कसले जित्न सक्छ? स्मार्ट टिभी जान्दछ आजको दिनमा, स्पष्ट क्लियर कट, फुटबल कसले जित्छ, फुटबल कसले गोल हान्छ, गोल हुनबाट कसले रोक्छ, जनता जान्न चाहन्छन्। किपरले रोक्छ आजको दिनमा? किपरले खाजा खान गएको बेला पर्यो भने छ नि गोल धेरै हुने सम्भावना छ, त्यो खालको उहाँको।
त्यो खालको हुन्छ होइन। आदरणीय रवि लामिछाने दाईले आफ्नो कार्यक्रम त एकदमै हिट छ होइन, उहाँले पनि पक्कै पनि फुटबल हेर्नुहुन्छ होला, उहाँको पनि थोरै
थोरै भन्नाले रवि लामिछाने एकदमै आदरणीय, सम्माननीय र नेपाली जनताका लागि एउटा भगवान बराबरको मान्छे अहिले हुनुहुन्छ। र उहाँको बारेमा फुटबलसँग जोडेर भन्दा पनि मैले एउटा समाज केहीसँग उहाँले गरे जस्तै गर्न कोसिस गर्छु। यो चाहिँ बङ्ग्यार होइन, उहाँकै शब्द मैले लिने हो। नमस्कार, सिधा कुरा जनतासँग हेर्नको निम्ति टेलिभिजन सेट अगाडि बसिरहनुभएका र संसारको जुनसुकै कुनामा रहेर पनि हामीलाई हेरिराख्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक अभिवादन, नमस्कार टक्राउन चाहन्छु।
जनताले नै भोट दिएर जिताएर पठाएका जनप्रतिनिधिहरू जनसरोकारप्रति गैर जिम्मेवार छन् भन्ने कुरा त हामी सबैलाई थाहा हुँदै आएको कुरा हो। अनि कर्मचारीहरू पनि दिन दहाडै खुलेआम घुस खाइरहेका छन् र देशको राष्ट्रिय अर्थतन्त्रलाई नै तहस नहस बनाउने गरी ड्याममा भुँडी फुलाएर थार किर्नु मोटाए झैँ मोटाएर सुतिरहेका छन्। र देशको राष्ट्रिय अर्थतन्त्रलाई नै तहस नहस बनाउने गरी भएका ठुल्ठुला भ्रष्टाचारको बारेमा त हामीलाई राम्रैसँग थाहा छ। अनि जिम्मेवार निकाय जसले कारबाहीको दायरामा ल्याउनु पर्ने उनीहरू पनि कानमा तेल हालेर थाहा पाएको नपाई, देखेको नदेखे अर्थात् सुनेको नसुने गरेर नै बसिरहेका छन्। नेपालको राजनीतिक बेइमानीको यो श्रृङ्खला कहिलेसम्म चलि नै रहने हो? आउनुहोस् यी र यस्तै विषयमा कुराकानी गरौँ। जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। फुटबल चलिरहेको छ देशमा। फुटबल चलिरहँदाखेरि कसले गोल हान्छ भन्ने कुरा हामी हेरि नै रहेका छौँ। तर नेपालमा जनताका समस्याहरूलाई एउटाले उता पास गर्ने, उसले उता पास गर्ने, टुङ्गा लगाउन नसक्ने यो स्थिति छ। त्यस कारणले गर्दाखेरि सधैँ पासको पास नै गरिरहने हो भने नेपालमा गोल हुन सक्दैन।
को कामलाई सम्मान गर्दै अब हामी अर्को थोरै विशेषतिर लाग्यौँ। दाइ, रातभरि फुटबल हेर्नुहुन्छ होइन, तपाईँ टिभीमा फुटबल खेलेको हेर्नुहुन्छ कि फुटबल राखेर फुटबल हेरेर बस्नुहुन्छ?
दुइटै हेर्छु। फुटबल त मैले हेरेको छु, धेरैवटा फुटबल देखेको छु। पानी पर्यो असिना झऱ्यो,
दाइको रुमाल कसलाई मन पर्यो?
त्यो त मैलाई मनपर्छ, दाइलाई नै मनपर्छ क्या। त्यो दिदीलाई भाउजूलाई मनपर्ने कुरा भनेको वाहियात हो।
मोहन वैद्य एकजना हुनुहुन्छ नेता, उहाँको अलिकति एक्स्ट्रा आवाज सबैले मन पराउनुहुन्छ, रुचाउनुहुन्छ, त्यो कारणले गर्दाखेरि।
चिज के हो भन्दा चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस्। त्यस कारणले गर्दा अहिले विश्वकप फुटबल चलिरहेको अवस्था छ, तर कोही ब्राजिलको फ्यान, कोही स्पेनको फ्यान, कोही इङ्ल्यान्डको फ्यान, तर चाहिँ विभिन्न आफ्नो आफ्नो फ्यान भइरहेको स्थिति हो भन्नुहोस्। आफ्नो पहिचान नहुनेहरू, आफ्नो महत्त्व नदेख्नेहरू, आफ्नो क्षमतामा विश्वास नगर्नेहरूले नि अरूको फ्यान भएर बस्ने हो। त्यस कारणले गर्दा कसैले चाहिँ अब कान काट्छु, कसैले चाहिँ म फलानाले जितेन भने नाक काट्छु भन्ने खालको कुराहरू छ। सबैको नाक काटिन्छ। नेपालले फुटबल खेल्ने वातावरण सिर्जना नभएदेखि नाक काटिएकै बराबर हो। त्यसो हुँदाखेरि जसले फुटबलमा जित्छ त्यसलाई गोली ठोक्नुपर्छ भन्ने खालको कुराहरू हो।
आदरणीय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको चाहिँ पार्टी एकता भइसकेपछिको थोरै वार्ता।
पार्टी एकता गर्ने कुरा चाहिँ धेरै पहिलेदेखि नै हुँदै आएको थियो र मदन भण्डारीजीसँग पनि मेरो भेटघाट त्यही बेला हुने सम्भावना थियो। मलाई के खानेकुरा मनपर्छ, उहाँलाई कस्तो खानेकुरा मनपर्छ, त्यो पनि हाम्रो व्यवस्थापन पक्षले टुङ्गो लगाइसकेकै थियो र हाम्रो भेट हुन्छ भनेर जुन मिति किटान गरिएको थियो, विडम्बना त्यो मिति आउन पाएन र मदन भण्डारीजीसँग मेरो भेट हुन पनि पाएन। कति मिनटको भनिदिउँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो कम्युनिस्ट एकता गर्ने र कम्युनिस्ट केन्द्र बनाउने कुरा पुरानै मानसिकता, पुरानै दृष्टिकोण र पुरानै योजना अनुरूप नै हामी आएका हौँ। र ओलीजीसँग चाहिँ हाम्रो मिल्दैन। हिजोसम्म चाहिँ एकदम हानाहान गर्नेहरू आज कसरी ट्याप्पै मिले भन्ने पनि तपाईँलाई लागेको हुनसक्छ। हामी झगडा गर्दाखेरि पनि बेसरी नै हानाहान गरेरै झगडा गर्छौँ र मिल्दा पनि झ्याप्पै अँगालो मार्ने र त्यसरी ट्याप्पै मिल्ने चाहिँ हाम्रो विशेषता छ। त्यही अनुरूप चाहिँ हाम्रो मिलन भएको हो।
बोलीको ठेगान नहुनेहरूसँग, बिहान बोल्ने बेलुका फिर्ता गर्नेहरूसँग पनि मिल्नु पर्दो रहेछ। प्रचण्डजीले भन्नुभयो राजनीति सम्भावनाको खेल हो। मलाई पनि आजभोलि त्यस्तै लाग्न थाल्यो। राजनीति सम्भावनाकै खेल भएको कारणले गर्दा हाम्रो मिलन भएको छ। खैर, अब यतातिर हामी धेरै नजाउँ। खेल, राजनीति पनि एउटा खेल हो, फुटबल पनि एउटा खेल हो, कलाकारी त झनै गम्भीर र महत्त्वपूर्ण खेल हो। तर खेलमा गोल हान्नुपर्छ। विश्वकपमा जोसुकैले हानोस् त्यो धेरै ठुलो महत्त्व दिनु हामीले हुँदैन। नेपालमा जनताका समस्या के छन् त्यसलाई निराकरण गर्ने कुरामा हामीले छिटै गोल हान्नेछौँ। रेल आउँदैछ, तेल आउँदैछ, हावाबाट बिजुली निस्किँदैछ, गाडी केबाट चल्छ ल भन्नुहोस् त तपाईँ मलाई?
गाडी अब डिजेलबाट पनि चल्छ, पेट्रोलबाट पनि चल्छ।
गाडी डिजेलबाट चल्छ, पेट्रोलबाट चल्छ भन्ने मान्छेहरू रहन्जेल नेपाल विकास हुँदैन।
गाडी पनि हावाबाटै चल्न थालेको छ। जहिलेदेखि म प्रधानमन्त्री भएँ, गाडी केबाट चल्छ भन्दा भन्छन् एसिलेटरबाट चल्छ, इन्जिनबाट चल्छ। गाडी वास्तवमा टायरबाट चल्छ र टायरभित्र हावा भरिएको हुन्छ।
यस्तो पानी परिरहेछ माहौल होइन, एकदम यस्तो माहौलमा पनि अन्तर्वार्ता दिनुभयो, कस्तो फिल भइरहेछ? बिजी बिजी पनि के यो स्मार्टले के गरिरह हो भन्नुभएको छ?
होइन, स्मार्ट भनेको स्मार्टै हो, फेरि स्मार्टले फेरि स्मार्टैसँग कुरा गरिरहेको छ, त्यो कारणले गर्दा चिन्ता केही पनि छैन। गर्मीको सिजन छ, पानीले पनि असर गरेको म मान्दिनँ, तर यति धेरै बोलेर मैले के पाउँछु भन्ने कुरा हो। यो एउटा ठट्टाको विषय मात्रै हो। स्मार्ट टिभी हेरिदिनुहोस्। धेरै धेरै धन्यवाद छ। गल्ती भए माफ पाऊँ, होइन भने ताली पाऊँ, तर ताली गालामा होइन हत्केलामा हो।
भद्रगोलको क्यारेक्टरबाट हुनुहुन्छ दाइ।
एकदमसँगले चाहिँ अब यो बिट मार्ने कुरा भइरहेको छ कि त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरू अब एकदमसँगले कार्यक्रम हेर्ने हो र लाइक गर्ने हो, सब्सक्राइब गर्ने हो, आफ्नामा होइन नि, फेरि एकदमसँगले चाहिँ अब स्मार्टमा गर्ने हो कि। अब किन गर्ने भन्दाखेरि चाहिँ अब एदुमेको कुरा सुन्नको लागि गर्नु पर्यो। अब सब्सक्राइब गरिसकेपछि के हुन्छ त भन्दाखेरि एकदमसँगले चाहिँ अर्को भिडियो आयो भने सधैँ सजिलै हेर्न सकिन्छ। के भन्नु पर्यो अरू मैले?
बिजी बिजी पनि यो टाइम र यो महत्त्वपूर्ण समय होइन, बिजी हुनुहुन्थ्यो र पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ। पानी परेर मलाई केही असर गरेको छैन। पानीले गर्दाखेरि अलिकति नुहाउनु भ्याइराखेको थिएन, ठिकै छ होइन। मान्छेहरू मलाई अचम्म लाग्छ क्या, एक महिनासम्म नुहाउँदिनँ भन्छन् है, तर मलाई त 27-28 दिन भए जिउ चिलाएर हैरान हुन्छ। अब यो पानीले गर्दाखेरि सजिलै भएको छ, अलिअलि मैलो जान्छ
कति दिन भएको थियो अहिले यो पानीले भएपछि फेरि ननुहाइ हुँदैन, अझै चिलाउँछ नि त, 28 दिन त लगभग पुग्यो होला।
होइन, ठिकै छ। हिसाब गरौँला, हिसाब मिलाउँला नि त।
कि वर्ल्ड कप सकेपछि मात्रै नुहाउने विचार गर्नुभएको
काठमाडौँमा पानी छैन, पानी भए सफा गर्ने बानी छैन होइन, सानोतिनो खेल छैन, मोटर किन तेल छैन, त्यस्तो पनि अन the spot आउँछ कि मलाई।
अन the spot आउँछ भनिहाल्नु होइन।
हजुर,
मोटर चाहिँ कुन चढ्नुहुन्छ भनिदिइहाल्नुहोस् न त हाम्रो दर्शकलाई।
मोटर त म 46 लाखको गाडी चढ्छु बिहान कोटेश्वरबाट बानेश्वर आउने बेलामा, अनि बेलुका अब कहिलेकाहीँ चप्पल छिन्यो भने बोकेर जाने हो। त्यो गाडी मेरो होइन, त्यहाँ रुटमा हिँड्ने गाडी छ।
भनेपछि तपाईँ कहिले 46 लाखको, कहिले 60 लाखको, कहिले 22 लाखको गाडी चढ्नुहुन्छ?
होइन, म पल्सर छ मेरो, 150 सिसीको छ, पल्सर 150
150 सिसीको। यो सिसीले चाहिँ
सिसीले भनेको कर तिर्नुपर्ने, कर तिर्ने बेलामा दुःख हो, अरू बेलामा समस्या हुँदैन। बाइकले के अरे अलि सहज बनाउँछ, जनजीवनलाई सजिलो बनाउँछ।
आज एउटा रमाइलो अन्तर्वार्ता प्रस्तुत गऱ्यौँ, तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र यस्तै यस्तै अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। अर्को भिडियोमा भेट्नेछु। नमस्कार।